अगाडि गरिसक्नुभयो होइन, र त्यसबाट चाहिँ यो क्षेत्र कस्तो खालको क्षेत्र हो भन्ने देखिन्छ।
हजुर।
यहाँको अहिलेसम्मको विश्लेषण के छ?
अब अहिलेसम्मको धरातलीय रूपमा हेर्दा एउटा विकास र निर्माण गर्दाखेरि छुनु हुँदैन है। यो ठाउँ चाहिँ हाम्रो प्राचीन रिच आर्कियोलोजिकल रिच साइट हो, त्यसलाई जोगाउनुपर्छ भन्ने एउटा नक्साङ्कन गर्नको लागि प्रारम्भिक चरणको कार्य हो। त्यो रिपोर्ट आइसकेपछि हामीले त्यहाँ तल देखिएका सङ्केत देखिएका प्राचीन अवशेषहरूको ठाउँमा हामी चार किल्ला तोकेर सङ्केत राख्छौँ, जसबाट यो चाहिँ छुनु हुँदैन भनेर हामी स्थानीय सरकार, स्थानीय नगरपालिका, जिल्ला प्रशासनलाई हामी को समन्वय सहकार्यमा अगाडि बढ्ने कार्यक्रम रहेको छ।
क्षेत्रमा अलिकति सामान्य उत्खनन गर्नुभयो। पण्डितपुर र देवदहको बारेमा अलिकति त्यो चाहिँ विरोधाभास जस्तो, बाहिर चाहिँ बुद्ध महाबली कहाँ हो भन्ने चाहिँ देवदह मानिरहेको अवस्था, तर त्यहाँ राम्रोसँग उत्खनन भएर त्यो पुष्टि हुन बाँकी रहेको अवस्था जुन छ, विरोधाभासको अवस्था, यसलाई चाहिँ कसरी कहिलेसम्म यो देव बुद्धको महाबली यहीँ नै हो भन्ने टुङ्गो लाग्छ?
विगतमा आर्कोलोजीको लुम्बिनीको सवालमै हामी
सिँढी रहेछ जस्तो लाग्यो है।
पुरातत्व विभाग, पुरातत्व अधिकृत। हामी यहाँ 7 तारिकदेखि दुईवटा टिम बनाएर एउटा टिम रामग्राममा, परासीको रामग्राममा त्यहाँ जियोफिजिक्स सर्वे, अगर कोरिङ र फिल्ड सर्वेको काम भइरहेको थियो। त्यो सकिसकेपछि यहाँ लुम्बिनी विकास कोषको तर्फबाट हिमाल शर्मा अनि यहाँ चाहिँ के अरे हाम्रो पुरातत्व विभागको भास्कर ग्यावाली हुनुहुन्थ्यो। लगभग 27 गतेसम्म भास्करजी काठमाडौँ गइसकेपछि म फेरि यतातिर आएको छु र यहाँ अहिले लगभग 20 दिनको कार्यक्रम हो। यो कसाई फाउन्डेसनको आर्थिक सहयोगमा पुरातत्व विभाग, लुम्बिनी विकास कोष, दुराम युनिभर्सिटी र राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूको संलग्नतामा गत साल गरेको उत्खननलाई निरन्तरता दिने काम भइरहेको छ। अहिले तपाईँहरू जुन लामो यो स्लट ट्रेन्च देख्दै हुनुहुन्छ त्यो गत वर्ष नै खनिसकेको थियो। त्यसलाई रिओपन गरेर यो पार्टमा स्तूपको तलपट्टि किनारा किन त्यो स्तूपको किनारा देखिएको छ, त्यसैलाई फलो गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। र यो माथि जहाँ छरपष्ट रूपमा इँटाहरू देखिरहनु भएको छ त्यो डेब्रिजहरू हटाएर फोटो खिच्दै सिस्टमेटिक रूपमा हामी अगाडि बढ्दैछौँ र तलपट्टि किनारमा इँटाका ब्रिक ब्याट्सहरू देखिएका छन् जसले त्यहाँ एलाइनमेन्ट जस्तो सङ्केत गर्दैछ। यो हाम्रो अध्ययनको क्रम अहिले 20 दिनसम्म कायम रहनेछ, 27 तारिकसम्म। त्यसपछि फेरि जनवरीमा फेरि अर्को चाहिँ फेरि सुरुवाती हुँदैछ। संरचना नयाँ पाउने भन्दा पनि बुद्ध र बुद्धसँग जोडिएको दरबार कम्प्लेक्सभित्र प्राप्त भइसकेको छ। त्यसैको यो हामी पूर्वतर्फ यहाँ खन्दाखेरि 15तिर होला सम्भवतः त्यहाँ सिक्का र बिहारको भग्नावशेषहरू प्राप्त भएको थियो। यसैलाई यो धार्मिक ग्रन्थसँग जोडिएको ठाउँ स्तूपलाई पनि हामी के छ त, यसको प्राचीनता के हो, सतह के छ भन्ने अध्ययनको क्रम अगाडि गइसकेको छ। अहिले नै हामी यही नै हो भनेर ठोकुवाका साथ अगाडि भन्न सकिने तथ्य र आधारहरू प्राप्त भइसकेका छैनन्। अध्ययनको क्रम जारी छ र हामीले वैज्ञानिक तिथि निर्धारण ल्याब टेस्ट पनि गर्दैछौँ। त्यसबाट पनि आएको स्याम्पल टेस्ट गरिसकेपछि आएको नतिजालाई कम्पाइल गरेर हामी चाहिँ यही हो भन्न सक्ने क्रममा अगाडि बढ्दैछौँ, सकारात्मक रूपमा अगाडि बढ्दैछ।
सबै पनि यहाँले एकदम अगाडि गरिसक्नुभयो होइन, र त्यसबाट चाहिँ यो क्षेत्र कस्तो खालको क्षेत्र हो भन्ने देखिन्छ।
हजुर।
यहाँको अहिलेसम्मको विश्लेषण के छ?
अब अहिलेसम्मको धरातलीय रूपमा हेर्दा एउटा त आँखाले नेकेड आईले हेर्दाखेरि पनि एक खालका अब्जेक्टहरू देखिन्छ। अर्को खालको जियोफिजिक्स सर्वेबाट हेर्दा भूभौतिक सर्वेक्षण पनि भनिन्छ, जुनलाई पेनेट्रेटिङ राडर सिस्टमको माध्यमबाट त्यसलाई गुडाएर हेर्दा 2 मिटर तलसम्मका भग्नावशेषहरू देखिन्छ। यसले गर्दा यो एरियामा, कपिलवस्तु एरियामा लुम्बिनी यो तिलौराकोट, प्राचीन तिलौराकोट मात्रै नरहेर यसको सेरोफेरोमा रहेका अन्य ठाउँहरू सगरहवा, गोटीहवा अनि चाहिँ के अरे कुदान जस्तै यतातिर गएर के अरे यो निग्ली हवाको साइडमा पनि र यहाँ दोहनीमा पनि ठुलो बजार व्यापक भएको र प्लान वेमा अहिलेको ढल अनि दरबार कम्प्लेक्स भएका संरचनाहरू प्रशस्त मात्रामा सेरोफेरोमा देखिएका छन्। प्राचीन समयमा यसको सेरोफेरोमा अरू पनि बजार विस्तार भएको, सहरहरू भएको सङ्केतहरू देखिएका छन्। त्यस संरचनाहरूलाई कन्जर्भेसन गरेर एउटा टुरिज्मसँग, पर्यटनसँग जोड्दै मान्छेको स्थानीय तवरका मान्छेको पनि आय स्रोतमा अभिवृद्धि हुने कुरामा र कपिलवस्तुको समुच्च राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म विकास हुने कुरामा आशावादी हुन सकिन्छ।
जस्तो यहाँहरूले रामग्रामको पनि जियो फिजिक्स सर्वे गर्नुभयो, त्यो फर्स्ट टाइम नै अलि रामग्रामको बारेमा चासो दिनुभएको छ। रामग्राममा चाहिँ के भेटियो अहिले चाहिँ?
यस्तो रामग्रामको सवालमा हामी अहिले यसै नै भन्न सक्ने अवस्था छैन। भर्खर मात्र हामीले प्रारम्भिक काम, फिल्डको काम सकेका छौँ। त्यसको रिपोर्टहरू कम्पाइल गर्ने काम र त्यसलाई एनालाइसिस गरेर, विश्लेषण गरेर ठोस निष्कर्षसहित आउने क्रम अगाडि बढिरहेको छ। सम्भवतः जनवरीसम्ममा त्यहाँको आउँछ। रामग्रामको के हो भने त्यो अष्टधातु राखिएका अरू 8वटा स्तूपहरूमध्ये त्यो एउटा नछोइएको स्तूप भन्ने हाम्रो चाहिँ अहिलेसम्मको मान्यता र अहिलेसम्मको प्रचलन र सत्यता पनि त्यही हो। त्यसकारण खास स्तूपलाई छोएको छैन। अहिले गरिएको क्रम अध्ययन अनुसन्धान भनेको रिस्क म्याप तयार गर्नको लागि हो। जग्गा अतिक्रमणको क्रम बढ्दो छ, जनसङ्ख्या वृद्धि छ, मान्छेका इच्छा आकाङ्क्षा र चाहनाहरू बढ्दो र विकास र निर्माण गर्दाखेरि यस्ता प्राचीन सम्पदाहरू, पुरातात्विक स्थलहरू अतिक्रमितबाट जोगिनको लागि यो ठाउँ स्थानीय तवरले विकास र निर्माण गर्दाखेरि छुनु हुँदैन है। यो ठाउँ चाहिँ हाम्रो प्राचीन रिच आर्कियोलोजिकल रिच साइट हो, त्यसलाई जोगाउनुपर्छ भन्ने एउटा नक्साङ्कन गर्नको लागि प्रारम्भिक चरणको कार्य हो। त्यो रिपोर्ट आइसकेपछि हामीले त्यहाँ तल देखिएका सङ्केत देखिएका प्राचीन अवशेषहरूको ठाउँमा हामी चार किल्ला तोकेर सङ्केत राख्छौँ, जसबाट यो चाहिँ छुनु हुँदैन भनेर हामी स्थानीय सरकार, स्थानीय नगरपालिका, जिल्ला प्रशासनलाई हामी को समन्वय सहकार्यमा अगाडि बढ्ने कार्यक्रम रहेको छ।
क्षेत्रमा अलिकति सामान्य उत्खनन गर्नुभयो। पण्डितपुर र देवदहको बारेमा अलिकति त्यो चाहिँ विरोधाभास जस्तो, बाहिर चाहिँ बुद्ध महाबली कहाँ हो भन्ने चाहिँ देवदह मानिरहेको अवस्था, तर त्यहाँ राम्रोसँग उत्खनन भएर त्यो पुष्टि हुन बाँकी रहेको अवस्था जुन छ, विरोधाभासको अवस्था, यसलाई चाहिँ कसरी कहिलेसम्म यो देव बुद्धको महाबली यहीँ नै हो भन्ने टुङ्गो लाग्छ?
विगतमा आर्कियोलोजीको लुम्बिनीको सवालमै हामी कुरा गरौँ, तिलौराकोटकै सवालमा कुरा गरौँ, आजभन्दा 100 वर्षदेखि अगाडिदेखि उत्खननको कार्य सुरु भएको छ, अहिलेसम्म अन्तिम भएको छैन। त्यसकारण हामी अहिले त्यो सवालमा बोलिहाल्नु हतारो हुन्छ होला जस्तो लाग्छ र विज्ञहरूको संलग्नतामा त्यो क्रमको चाहिँ अगाडि बढिरहेको छ। यहाँहरूको जनचासो, जिज्ञासा, पत्रकारिताको जुन चासो र त्यो प्रतिको जुन माया मोह छ, तपाईँहरूको माया मोह, सद्भाव, तथ्य र प्रमाणको आधारमा संस्थाले ती क्रमशः अगाडि ल्याउँदैछ, प्रस्ट्याउँदै जानेछ। यति भन्न सकिन्छ अहिलेको सवालमा।
यो ल्याब टेस्टको